माटो मिलिसक्नु आँटिसक्यौँ नि।
यहाँ युवाहरूले चाहिँ अब अलिकति भाषा पनि नबुझ्ने, होइन?
हजुर।
अलिकता अब लेख्न त जान्दै जान्दैन, होइन?
हजुर।
यो हेर्दा चाहिँ तपाईँलाई अलिक दुःख लाग्यो?
एकदमै, एकदमै। के छ भन्दाखेरि अहिले त अब यो कुरा छोडिदिउँ न। अहिले तपाईँको यहाँ युकेमा, अमेरिका, हङकङ, लन्डन गएको नेपालीहरू त तपाईँको दुई चारवटा इङ्ग्लिस फट्टाफुट्टा हान्नु जान्नुपर्छ, अलिकति खल्तीमा दुई चारवटा तातो नोट हुनुपर्छ कि सर। अब म यहाँ टाउकोमा टेकिदिन्छ नि। नेपाली त बोल्न आउँदैन। अब राईली, तामाङ र गुरुङको तपाईँको छोराछोरीहरूले त यहाँ आफ्नो भाषा त कुरै छोडिदिउँ, लिम्बूले लिम्बू भाषा त कुरै छोडिदिउँ, यहाँ नेपाली त अब तालपरि बोल्नु आउँदैन, होइन? अहिले के यो खालको, के खालको यो चलिरहेको छ भन्दाखेरि त यहाँ त अहिले त हामी नेपालीहरू त बिकाउ भन्नु कि आफूले आफूलाई बिर्सेको भन्नु कि, होइन? अहिले त एकदमै घाँडो तरिकाले पो हामी बाँचिरहेछौँ त। खास गरी भने त हामी नेपालको मूलवासीहरू, त्यहाँको चाहिँ तपाईँको एउटा मङ्गोल वर्णको अनुहार भएको मान्छेहरू त एक तरिकाले हेर्ने भने त हामीले त मेटाइरहेछौँ, आफैले आफैले मेटाइरहेछौँ। हामी को भन्ने कुरो त हामी त पुरै रूपमा माटोमै मिलिसक्नु आँटिसक्यौँ नि। के छ हामीसँग?